यो हत्या हो, सिधै हत्या। विद्यार्थीसँग हतियार त देखिएन, हतियार बोकेका थिएनन्, कुनै तरिकाबाट उनीहरूलाई सम्झाउन सकिन्थ्यो। एकैचोटि बुलेट हान्ने काम भयो, गोली हान्ने काम भयो। के?
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री कार्कीको बोल्ड डिसिजन, अब बालबच्चा हत्या गर्ने हत्यारा नेताहरूको के होला त हालत, यसबारे महत्त्वपूर्ण जानकारी। मन्त्री परिषद विस्तार चासो के छ त शीतल निवासको हाल खबर। प्रधानमन्त्री कार्कीका पाँचवटा निर्णयहरू, जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, मृतकका परिवारलाई 10 लाख रुपियाँ दिने, घाइतेहरूको सरकारले उपचार गर्ने, शव लैजाने तथा अन्त्येष्टि खर्च दिने, अपाङ्गता भएकाहरूलाई सुविधा उपलब्ध गराउने। को हुन् त जेनजी आन्दोलनका असली अगुवा, किन हुँदैछ त यति बेला निकै ठुलो कन्ट्रोभर्सी, यसबारे महत्त्वपूर्ण जानकारी। सुरक्षाकर्मीबाट लुटेका हतियार र पोसाक फिर्ता गर्न आग्रह। प्रधानमन्त्री कार्की भन्छन्, म सत्ताको रसवात गर्न आएको होइन, 6 महिना छोड्छु, 5 दिनमा या 10 दिनमा भ्रष्टाचारलाई अन्त्य गर्छु। मन्त्री छान्ने आन्तरिक छलफलमा जेनजी र प्रधानमन्त्री। जेनजी आन्दोलनको सबैभन्दा ठुलो साइड इफेक्ट रवि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुमनासँगै अरू पनि असन्तुष्ट। म सत्ताको रसाद गर्न आएको होइन भन्दै प्रधानमन्त्री कार्कीले गरिन् बबाल घोषणा। मुलुकभरिबाट 3723 कैदीबन्दी पक्राउ, 2100 अझै फरार। पुराना नेताहरूको लोभ र नयाँ पुस्ताको आक्रोश के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनका घाइतेहरूले भन्छन्, नयाँ नेतृत्व पनि भ्रष्टाचार निस्कियो भने फेरि गोली थाप्न तयार छौँ। जेनजी प्रदर्शनमा मृत्यु हुनेको सङ्ख्या 72 पुग्यो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री कार्कीले आफू सत्ताको स्वाद चाख्न नआएको बताउँदै निकै कडा डिसिजन लिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आफू रहरले नभएर व्यवस्थापूर्वक यो पदमा आएको बताएका छन्। 6 महिनामा चुनाव गरेर नयाँ सरकार र मन्त्रीहरूलाई दायित्व सुम्पिने समेत उनले बताएका छन्। आज सिंहदरबारमा सचिवहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै कार्कीले यस्तो बताएका हुन्। उनले भनिन्, म रहरले होइन आएको, सडकबाट जताततै फलानालाई सुशीला कार्की जिम्मा दिउँ भनेर आवाज उठ्यो, मैले विवश हुनु पर्यो। म कुनै पनि सत्ताको रसवाद गर्न आएको होइन, मेरो उमेर पनि होइन त्यो। 6 महिनाभन्दा बढी नबस्ने अठोट गरेर आएको उनले बताएका छन्। हामीले यो बेलामा किन सेवा नगर्ने हो भने 6 महिना मात्रैको अवधि बस्ने र त्योभन्दा बढी नबस्ने भनेका छौँ। 6 महिनामा आफ्नो काम कारबाही गरेर मुक्त हुने र नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने अठोट गरेका छौँ। उनले भनिन्, यो अठोटमा यहाँहरूको साथ नपाइकन सम्भव छैन, सुरक्षा निकायकोले पनि साथ नदिइकन सम्भव छैन, हेर्नुहोस् मलाई सहयोग गर्नुहोस्, कार्कीले बताएका छन्। यता भने दर्शक महानुभावहरू, कार्कीले पाँचवटा निर्णय गर्दै जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने बताएका छन्। मृतकका परिवारहरूलाई 10 लाख रुपियाँ दिने, घाइतेहरूको सरकारले उपचार गर्ने, शव लैजाने तथा अन्त्येष्टि खर्च गरिदिने र अपाङ्ग भएकाहरूलाई सुविधा उपलब्ध गराउने मन्त्रीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री छान्ने आन्तरिक छलफल समेत भएको जानकारी प्राप्त भएको छ। सम्भवतः आजै धेरै मन्त्रीहरू पनि छान्न सकिने बताइएको छ। दर्शक महानुभावहरू, जेनजी युवा र प्रधानमन्त्री सुशीला कार्की मन्त्री छान्ने आन्तरिक छलफलमा छन्। शुक्रबारै प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबार आएर पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने तयारी रहे तापनि आन्तरिक समस्याका कारण उनले गर्न नसकेको बताइएको थियो। उनले आइतबार पदभार ग्रहण गरेकी हुन् भने आन्तरिक तयारी नपुगेका कारण हामीले शुक्रबार मन्त्री पठाउन सकेनौँ। त्यसपछि हामीले विभिन्न व्यक्तिहरूको अध्ययन र अनुसन्धान गरेर केही लिस्टहरू तयार पारेका छौँ, जेनजी अनिल बानियाले बताएका छन्। सम्भवतः आज बेलुकासम्म एक्सपर्ट रहेका 3-4 जना व्यक्तिहरूलाई मन्त्री भएर जानुहुन्छ।
जनताले जितेको दिन भएकाले जनताले मन जितेका व्यक्तिहरूलाई नै हामी मन्त्रालयमा पठाउने उनले बताएका छन्। बानियाका अनुसार अहिले प्रधानमन्त्री कार्की र जेएनजी युवाहरू बीचको मन्त्री पठाउने भन्ने विषयमा छलफलमा छन्। बानिया हामी नेपाल अभियानका अभियन्ता समेत हुन्। हामी नेपाली अभियानका संयोजक सुदन गुरुङका विश्वासिलालाई पात्र रहेका बानिया सुशीला कार्कीलाई राष्ट्रपतिले प्रधानमन्त्रीको शपथ खुवाएको दिनसँगै देखिएका थिए। स्रोतका अनुसार विद्युत प्राधिकरणका पूर्व निर्देशक कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका पूर्व कानुनी सल्लाहकार ओमप्रसाद अर्याल र पूर्व सैनिक लगायतलाई मन्त्रीमा पठाउने शुक्रबारको तयारी हो। तर केही समय अध्ययन र छलफल गर्ने भन्दै रोकिएको थियो। अहिले अर्याल र गुरुङको मन्त्री बन्ने सम्भावना कायम रहेको जेनजीहरूले बताएका छन्। अर्याल प्रधानमन्त्री कार्कीको सल्लाहकार भन्ने चर्चा पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला पुराना नेताहरूको लोभ र नयाँ पुस्ताहरूको आक्रोशले देश तहस नहस भएको छ। नेपालको राजनीतिक अहिले एउटा जटिल मोडमा उभिएको छ। पछिल्ला दिनहरूमा सडकमा देखिएको जेनजी पुस्ताको आक्रोशले दशकौंदेखि राजनीतिको अग्रमोर्चामा रहेका पुराना नेताहरूको असफल नेतृत्वलाई स्पष्ट रूपमा स्वीकार गरेको छ। केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेताहरूले लामो समयदेखि देशको नेतृत्व सम्हाले। जनताले यसको प्रतिफलमा सुशासनको अभाव, भ्रष्टाचार र अस्थिरता मात्रै पाए। भाषण र नाराहरू त मिठा थिए, तर शासकीय व्यवस्थाले जनताको भरोसालाई क्षीण पार्यो र आक्रोशको ज्वालामुखीमा परिणत गरियो। यसपटक सोही आक्रोशको केन्द्रमा पुराना दलहरू र तिनका शीर्ष नेताहरूसँगै उनीहरूसँग नाम जोडिएका व्यापार, व्यवसाय र उद्यमहरू पनि परे। आन्दोलनको पहिलो दिन नै प्रधानमन्त्रीको राजीनामा आएको भए दोस्रो दिनको भयावह विध्वंस देख्न नपर्ने अनुमान गर्न सकिन्छ। यो देशका दर्जनौं भविष्यहरू सडकमा ढलिसकेपछि प्रधानमन्त्रीले मन्त्री पद त छोडे, तर पार्टी अध्यक्ष किन छोडेनन्? घरमै आन्दोलनकारीको निशानामा परेर घाइते भई सेनाले उद्धार गरेर सुरक्षित स्थानमा राखेका भनिएका देउवाले पार्टीको नेतृत्व नयाँ पुस्ताले चलाउँछ भनेर विज्ञप्ति निकाल्न सकेका छैनन्। प्रचण्ड नयाँ पुस्ताको आवाजलाई सम्बोधन गर्न नयाँ नेतृत्वको पार्टी चलाउँछ भन्न किन सक्दैनन्? रवि लामिछाने कारागार रहँदा पनि पार्टी नेतृत्व छोड्न किन सक्दैनन्? पुराना मुख्य राजनीतिक दलहरूका नेतृत्वको यो मौनता स्वाभाविक छैन। जेनजी पुस्ता फरक छ। उनीहरूले आफ्नो बाल्यकालमा युद्ध र अस्थिरता, किशोर अवस्थामा राजनीतिक आन्दोलन र अहिले चरम गुटबन्दीको राजनीति देखेर हुर्किएका छन्। यो सँगै संसारको प्रगति र विकास पनि देखेका छन्। यो पुस्ता अघिल्लो पुस्ता जस्तो सहनशील छैन। यो पुस्ताले प्रत्यक्ष प्रश्न र प्रतिरोधलाई नै प्राथमिकता दिन्छ। यही कारणले सडकमा देखिएको असन्तुष्ट एउटा क्षणिक आक्रोश नभएर एउटा पुस्तागत रूपमा राजनीतिक मोडिएको सङ्केत हो। यसैबीच अब बुबाको बाको परिवारको राजनीतिक आस्थाले बुबाहरूको मत प्रभावित नहुने देखिएको छ। तर विडम्बना हाम्रा नेताहरू अझै पनि आत्ममूल्याङ्कन गर्न तयार छैनन्। यो आन्दोलन सुरु हुने अघिल्लो दिन मात्र केपी शर्मा ओलीले विधान अधिवेशन मार्फत फेरि अध्यक्ष बन्ने बाटो खोलेका छन्। देउवा सकेसम्म महाधिवेशनपछि धकेल्ने चाहन्थे, प्रचण्ड त पार्टीभित्र प्रतिस्पर्धा नै हुन नदिने वातावरण बनाउँथे। नयाँ पुस्ताले पुस्तान्तरणको माग गरिरहँदा पनि पुराना नेताहरू अझै पदमै टाँसिरहन खोजिरहेको अवस्था छ। संसारमा यसको विपरीतका धेरै उदाहरणहरू छन्। नेल्सन मण्डेलाले दोस्रो कार्यकालको लोभ नगरी सहजै पद त्याग गरे। डेभिड क्यामरुनले इयुबाट बाहिरिने पक्षमा जनमत सङ्ग्रहको नतिजा आएपछि पदमा टाँसिरहेनन्। दर्शक महानुभावहरू, जनताको निर्णयलाई मान्दै पद त्याग गरे। यी उदाहरणहरूले नेतृत्वको मूल्य पदमा टाँसिनु मात्र होइन, समयमै जिम्मेवार हस्तान्तरण गर्नु हो भन्ने कुराको पुष्टि गर्दछ। नेपालमै पनि मानिसहरूले सम्झिरहने केही नैतिक आदर्शहरू छन्। गणेशमान सिंह लगायतकाहरू छन्, किसुनजी दर्शक महानुभावहरू, यसैबीच दर्शक महानुभावहरू मदन भण्डारी लगायतकाहरू पनि छन्। तर नालायक बनेर यी पुराना नेताहरू निस्किएपछि कसको के लाग्छ र भनेर पनि दर्शक महानुभावहरू प्रश्न उठेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनको सबैभन्दा ठुलो साइड इफेक्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला रवि लामिछानेमाथि निकै ठुलो झड्का पनि लागेको छ। सुमना श्रेष्ठले पार्टी परित्याग गरेको घोषणा गरेकी हुन्। जेनजी आन्दोलनको साइड इफेक्ट राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बढ्ता परेको छ। सुमना श्रेष्ठको रासपा परित्यागले यसलाई थप पुष्टि गरेको छ। रासपाभित्र लामो समयदेखि किचलो भइरहेको थियो। एकातिर सभापति रवि लामिछानेको पदमा विवादास्पद कर्म, अर्कातिर वैचारिकमा देखिएको फरकपनको असर रासपाभित्र बढ्दै थियो। त्यसको प्रत्यक्ष प्रभाव जेनजी आन्दोलनमा पनि देखिएको थियो। जेनजी आन्दोलनबाट फाइदा उठाउने प्रयास सभापति रवि लामिछाने निकट नेता र कार्यकर्ताले गरे। रवि लामिछानेलाई नक्कु कारागारबाट निकाल्न ठूलो समूह लिएर जाने उनी निकट नेता र कार्यकर्ता थिए। कारागार प्रशासन र प्रहरी प्रशासनमाथि आतंक सिर्जना गरेर रवि लामिछाने जेलबाट निस्किएका थिए। उनी जेलबाट बाहिर मात्र आएनन्, विजेताको शैलीमा निवाससम्म सवार भए। तर जेनजी समूहले उनको उक्त प्रवृत्तिको चर्को आलोचना गरे अनि सामाजिक सञ्जालमै उनी विरुद्ध ठूलो सङ्ख्या जेनजीहरू उत्रिएका हुन्। दर्शक महानुभावहरू, यसले उनलाई ठूलो असर परेको छ। लगत्तै दर्शक महानुभावहरू, सुमना श्रेष्ठले पनि पार्टी छाडेपछि रवि त्यसैले दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? पुराना नेताहरूको लोभ र नयाँ पुस्ताको आक्रोशले देश तहस नहस भएको छ। बुढा नेताको गन्थन जेनजी लेभल कि 84 पूजा भन्ने पनि छ। मुलुकभरिबाट 3723 कैदीबन्दी पक्राउ परेका छन्। 2100 अझै फरार रहेको बुझिएको छ। विवादसँगै प्रश्न उठेपछि सुदङ गुरुङ मन्त्री नबन्ने बताइएको छ। जेनजी आन्दोलनका घाइतेहरूले नयाँ नेतृत्व पनि भ्रष्ट निस्कियो भने फेरि गोली थाप्न र खान तयार भएको बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।